दिन प्रतिदिन साथीको नाममा कलङ्क बन्दै नाडिया चलाउन थालिन् यस्तो धन्दा। ममता काफ्लेकी मिल्ने साथी नाडिया नाभारो साथी मात्र नभएर पहिलेदेखि नै सँगै कोठामा बस्दै आएकी थिइन्। नाडियाले ममता बेपत्ता भएपछि भोलिन्टियरको रूपमा पहिला खोजी गरेको जस्तो देखिए पनि आजभोलि ममताको बेपत्तामा लुट धन्दा चलाएको र ममताको घटनाको मौकाको फाइदा लिएको धेरैजसो देख्न सकिन्छ। ममता बेपत्ता भएपछि उनले ममताको खोजीका लागि भन्दै फेसबुक ग्रुप खोलिन् र गोफन्डमी मार्फत 20,000 अमेरिकी डलर पनि सङ्कलन गरिसकेकी थिइन्। यहीँबाट उनको लुट धन्दा सुरु हुन्छ। नाडियाको उद्देश्य जति सक्दो ममता बेपत्ता घटनाबाट धेरैभन्दा धेरै पैसा छाप्नु थियो। अगस्त 2024 देखि नाडिया बेरोजगार अवस्थामा छिन्। यही बेरोजगारीको मौकामा उनले कहिले ममताको खोजीको लागि भन्दै, कहिले छोरी निमाको उज्जवल भविष्यको लागि भन्दै त कहिले ममताको दाह संस्कारका लागि भन्दै गोफन्डमीको उद्देश्यहरू परिवर्तन गरिरहन्। जति सक्दो धेरै पैसा उठाएर ठगी गर्नु थियो, जहाँ कि ममताको न सास भेटिएको छ न लास भेटिएको छ। यस्तो अवस्थामा कुन रूपले ममताको दाह संस्कार गर्नको लागि भन्नु मिल्छ? शव नभेटिएसम्म ममता मृत्यु नै भएकी छन् भन्ने के निश्चित छ? नाडियाले आजसम्म उठाएको रकम न एक रुपियाँ ममताको हितमा खर्च गरेकी छन्, न त छोरीको खातामा सहयोग गरेकी छन्। यसको विषयमा पारदर्शिताको लागि उनीसँग कुरा राख्दा उनले त्यस्ता कुरा गर्ने व्यक्तिहरूलाई भटाभट ब्लक गर्न भ्याएकी छन् र अप्ठ्यारो पर्ने भएपछि केही समयको लागि गोफन्डमी बन्द गरेकी थिइन् र फेरि सञ्चालन गर्दै आफ्नो 20,000 डलरको लक्ष्य प्राप्त गरेकी छन्। उनले फेरि अर्को GoFundMe support Nadia's fight for justice and truth भन्दै सञ्चालन गरेकी छन्। एकातिर गोफन्डमीको ठगी धन्दा भने अर्कातिर टी सर्टमा ममताको न्यायको लागि भन्दै उनको फोटो छापेर व्यापार गर्ने योजना, जहाँ कि ममताका परिवार र विभिन्न सल्लाहकारहरूले यस्तो बेलामा टी सर्टमा फोटो छाप्नु उचित हुँदैन भनेका छन्। ममताका बुबा आमाका अनुसार आफ्नी छोरीको फोटो अरूको टी सर्टमा राख्नु उचित नमान्दै टी सर्ट धोइन्छ, जता पनि लाएर गइन्छ, जस्तो क्रियाकलाप पनि गर्न सकिन्छ भन्दै आफ्नी छोरीको फोटो टी सर्टमा राख्न असन्तुष्ट जनाएका छन्। अझ महत्त्वपूर्ण रूपले भन्नुपर्दा ममताका बुबा आमा कृष्ण प्रणामी मान्छन्, जुन भनेको उनीहरूको परिवार पूर्ण रूपमा शाकाहारी हो। उनीहरूले खाँदा, सुत्दा र पूजा गर्दा कपडामा शुद्धताको एकदम राम्रो विश्वास राख्दछन्। कसैको छातीमा आफ्नी छोरीको फोटो राखेर सहज महसुस नहुने जानकारी दिएका छन्। यता फेरि नरेशको अर्को गोप्य फेसबुक आइडी सूर्यभाटमा नाडिया मात्र साथी छन्। यसको मतलब उनीहरूको गोप्य कुराकानी हुने रहेछ। पछि यो विषयमा कुरा उठेपछि नाडियाले ममताले नरेशको फ्रेन्ड रिक्वेस्ट स्वीकार गर भनेपछि मात्र आफू साथी बनेको झुटो अभिव्यक्ति दिएर पानीमाथिको ओभानो बनेकी छन्। यदि त्यस्तो होइन भने सूर्यभाट फेसबुक आइडीमा अरू साथी किन भएनन् त? स्वयं ममता नै साथी छैनन्। यी सबै नाडियाको क्रियाकलाप देख्दा ममता बेपत्ता हुनुमा नाडियाको पनि हात भएको शङ्का गर्न सकिन्छ र ममताको यस दुःखद घटनाको मौका पारेर कसरी हुन्छ पैसा छाप्ने धन्दामा द्रुत गतिमा लागिरहेकी छन् बेरोजगारी नाडिया।